जति उठ्छ होइन, लाइक लगभग 5-6 वटा ल्यापटप्स अथवा ल्यापटप आउने पैसा भएन भने कम्प्युटर्स प्रोभाइड गरेर ल्याब खोल्ने विचार गरेँ।
उसको रिलेसनसिपदेखि लिएर सबै कुरा उसको आर्टसँग हुन्छ, आर्टसँग अनि अर्को कुरा गडसँग related,
रिफ्लेक्ट हुन्छ होइन?
गडसँग तन्त्र मन्त्र भगवान् साइन्स science साइन्समा लान्छु।
she believes in God. अनि एकदम राम्रो क्या, I mean she is divine.
मेरो आफ्नो सम्पूर्ण जिन्दगी नै यिनीहरूलाई समर्पण गरेँ दुइटैलाई।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ टिम यति बेला घट्टेकुलोमा रहेको एउटा घरको ग्राउन्ड फ्लोरमा छ र जहाँ चाहिँ यहाँ तपाईँहरूले विभिन्न प्रकारका चित्र देख्न सक्नुहुन्छ र यति बेला चाहिँ चित्रकार एउटा आर्टिस्ट हामीसँग हुनुहुन्छ ज्वाला ढकाल। त्यस्तै गरी उहाँको प्रेरणाको स्रोत आमा पनि हुनुहुन्छ हेमा ढकाल भट्टराई। यहाँहरू दुवैजनालाई स्वागत छ रमाइलो छमा।
धन्यवाद।
धन्यवाद सर।
एकदम एकोहोरो रूपमा हेरिरहनु भएको छ, के सोचिरहनु भएको छ?
केही छैन, तपाईँहरू आइदिनु भयो होइन, खुसी लागेको छ। जे भए पनि अब खोज्दै यस्तो यस्तो स्रष्टाहरूलाई खोज्दै आउनु राम्रो कुरा हो। युवाहरूलाई एउटा ऊर्जा दिनु राम्रो कुरा हो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो निवासमा स्वागत गर्नुभयो। ज्वाला, कति पुग्यो यो पेन्टिङ? कति समयदेखि पेन्ट गरिरहनु भएको तपाईँले?
यो पेन्टिङ लगभग अब भयो 4-5 घन्टा भयो।
4-5 घन्टा,
यसलाई सोचाइ नै हुन्छ नि, इमेजिनेसन गर्नलाई टाइम लाग्यो, त्यसपछि कलर गर्यो, अन्त खानासाना यताउता गर्दा त त्यही लिएर बस्दा त लगभग 4-5 आवर्स।
4-5 आवर्स भनेपछि एउटा यो पिक्चर नर्मल्ली कम्प्लिट गर्नलाई कति समय लाग्छ?
नै नर्मलीलाई त अब इनिसियल पिक्चर्स होइन, सुरु सुरुमा त अब सुरु सुरुमा कस्तो भने टाइम लाग्थ्यो, किन पेन्टिङ गरेर त्यो हुन्छ नि रेगुलारिटी थिएन नि त पेन्टिङमा, स्कुलमा कहिलेकाहीँ गरिन्थ्यो अनि टाइम धेरै लाग्थ्यो। जस्तै अब त्यही 5-6 आवर्स लाग्यो सुरु सुरुमा, 4-5वटा बनाएपछि, पछि त फेरि अनि स्पिड बढ्यो, 3 आवर्स 4 आवर्समा सकाएँ।
यो कति समय भयो तपाईँले यसरी चित्र कोर्न थाल्नु भएको?
धेरै लगभग अब कति वर्ष भन्ने, अब म त क्लास 1 हुँदादेखि नै होला, बिफोर क्लास 1 भनौँ, अलिअलि स्केचेस गर्थेँ, कार्टुनको पिक्चर बनाउने ट्राई गर्थेँ। अनि मेनली चाहिँ मैले दिदीको पिक्चर हेरेर सिकेको। दिदीले पनि आर्ट गर्थेँ, उसको पनि गड गिफ्ट ट्यालेन्ट, अनि उसले बनाएको देख्थेँ अनि इन्सपायर भएको ऊबाट म। अनि उसले मलाई सिकाउने होइन, फेरि म पनि सिक्दिनँ थिएँ, तर उसले हेरेको त्यो पेन्सिल चलाएको त्यो सब हेरेँ। अनि पछि चाहिँ आफै आफै कोर्थेँ। अनि आमाले चाहिँ, दिदी त हस्टेलमा थिए, म क्लास 1मा हुँदाखेरि हाँस्नु भएन, म क्लास 1मा हुँदाखेरि चाहिँ अनि बनाइरहेको हुन्थेँ होइन, अनि पेज च्यातिदिएको च्यातै गरिदिने क्या, मैले बनाएको चाहिँ के बनाएको छ्या पढ्नु पर्दैन गर्नुहुन्थ्यो होइन।
मम्मीले
अनि पछि चाहिँ बुझ्नु भएछ क्या त्यही बेला, अनि त्यही क्लास 1को बेला अनि अब जे होस् बुझ्नु भएछ मेरो बारेमा, मलाई मेरो इन्ट्रेस्ट। अनि विन्टर भेकेसनको बेलामा 15 डेज जति मलाई आर्ट काउन्सिलमा सिकाउनु भएको थियो, सिकाउन लग्नुभयो।
हजुर, दिपक सर, दिपक सर।
अनि कता दिपक सरको उहाँको क्लास थियो एउटा, अनि विन्टर क्याम्पको बेला, अनि 15 डेज चाहिँ मैले उहाँबाट सिकेँ भनेको।
किन च्याप्नु भएको तपाईँले त्यसरी छोरीको इच्छा विपरीत?
मलाई चाहिँ आर्ट मन पर्दैन थियो, खोइ थाहा छैन, मलाई त्यति मन पर्दैन कि पढाइ नै एकाडेमिक नै सबभन्दा इम्पोर्टेन्ट लाग्थ्यो।
किन?
अनि त्यसरी बनाइरहँदा जति बेला बनाउने जति बेला आयो होइन त्यही कोरेर बस्ने। दिदी होस्टेल गएँ अनि त्यस्तै त्यस्तै देखेँ। अनि मैले भरे क्लास वानमा अब यसरी बनाइरहेको देख्दा होस् अब भन्ने सोच्ने। क्लास वानमा चाहिँ त्यो आर्टमा त्यो दिपक कुँवर भन्ने मेरो श्रीमानको साथी हुनुहुन्थ्यो, अनि गएर भन्यौँ। अनि एक्जिबिसनमा चाहिँ उसलाई स्पिच दिन लाउनु भएछ, लाउँदाखेरि के लेखेर लाउनु भयो, अनि धन्यवाद तपाईँ दिपक सरलाई विशेष धन्यवाद। दिपक सरलाई मलाई सानैदेखि यस्तो पिक्चर बनाउन मन लाग्थ्यो, तर मेरो आमाले सधैँ च्यातिदिनुहुन्थ्यो भनेपछि त्यसरी भन्दैपछि मलाई अनि एकैचोटि एकजना पत्रकार आएर सोध्नुभयो, तपाईँले किन यस्तो गर्नुहुन्छ? त्यसो भनेपछि मैले त्यहाँदेखि चाहिँ मैले अलिकति त्यसो गर्नुहुन्न भनेपछि।
भनेपछि यो आर्ट अब तपाईँको अर्को छोरी पनि आर्टमै, अर्को छोरी पनि आर्टमै, यो त जिनमै भएको कुरा रहेछ। तपाईँलाई चाहिँ कहिले चित्र बनाउन मन लाग्यो कि मन लागेको थिएन?
म चाहिँ टिचिङ गर्थेँ र पनि म आफै चाहिँ चित्र भोलि सोसियलको आर्टको क्लास छ भने आफू सिकेर मात्रै म जान्थेँ। म थिएन आर्टमा थिएन, म सोसियल चाहिँ हो होइन, सानैदेखि सोसियल चाहिँ हो नै, तर आर्टमा चाहिँ थिएन, छँदै थिएन।
भनेपछि तर यो तपाईँको जिनमा नभएको कुरा एकाएक कसरी आयो होला त यो तपाईँले?
मेरो श्रीमानले चाहिँ आर्ट गर्नुहुन्थ्यो, पहिला आर्टै गर्नुहुन्थ्यो।
ए
मेरो देवर पनि, सानो देवर पनि, जस अहिलेको समय भएको भए चाहिँ उहाँहरूलाई इन्करेज गर्ने मान्छे भएको भए धेरै नै ठुलो आर्टिस्ट हुनुहुन्थ्यो। अहिले लालटिन भन्ने फिल्म बनाउनु भएको छ नि, मेरो देवर हो, भानु प्रताप भन्ने देवर हो। अनि त्यसो हो, इन्करेज त्यो टाइममा अब इन्करेज गर्ने मान्छे भएन, गाउँमा हुर्क्यौँ बढ्यौँ होइन, त्यस्तै भयो। मेरो श्रीमान पनि आर्टिस्टै भन्नुपर्छ, तर उहाँ कुनै कम्पिटिसन जानुभएको चाहिँ होइन, तर राम्रो आर्टिस्ट हो।
भनेपछि त्यो वंशानुगत गुण नै रहेछ ज्वाला होइन। अहिले फर्स्ट बनाएको तपाईँलाई पिक्चर याद छ कसको बनाउनु भएको थियो भनेर?
छ, मैले टम एन्ड जेरीको बनाएको थिएँ, तर एक्ज्याक्टली आएको थिएन होइन।
कसरी त्यो चाहिँ?
अब कार्टुनमा हेरिराखेको हुन्थ्यो नि त, अनि त्यो पनि दिदीबाटै हो, पहिला उसले बनाएको थिएँ, अनि उसले बनाएको याद आयो अलिअलि, अनि के मन लागेको थियो अनि बनाएको थिएँ अलि मुसा मुसा जस्तो, त्यो याद आउँछ। अनि पछि मैले एन्टको बनाएको थिएँ।
ठुलो छोरीलाई त सिकाएकै होइन, आफै आफै ऊ त आफै कहीँ सिकेकै छैन उसले त। क्लास 7मै उसले उसको एक्जिबिसन भएको थियो बुढानीलकण्ठमा आर्टको।
भनेपछि तपाईँले कति धेरै बनाउनु भएको छ, यो रुमभरि नै पुरै आर्टै आर्ट, फ्रेमै फ्रेम मात्रैहरू छन् होइन?
हजुर,
लगभग कतिवटा जति चाहिँ बनाइसक्नु भयो होला तपाईँले?
लगभग 90।
90 भनेपछि 100लाई 10 कम।
हजुर हजुर।
के के को बनाउनु भएको छ अहिलेसम्म?
अब भेराइटी नै छ होइन। मैले सुरुमा सोचेँ अब नेचरको बारेमा मात्रै बनाउँ, किनभने नेचर मलाई एकदम प्यारो होइन। अनि फेरि सोचेँ होइन, किनभने यो त अब राम्रो कामको लागि गरेको भनेपछि त अब कहाँ नेचर मात्रै हुन्छ त, अनि सोसाइटीमा पनि छ, ल्यान्डस्केप्सहरू पनि छ होइन, फोटोग्राफबाट नि गरेको छ होइन, अब माउन्टेन्सहरूको, अनि नेचुरल ब्युटी सम्बन्धी पनि छ, वुमनको बारेमा पनि छ, धेरै कुरा छ त्यसमा।
तर तपाईँको बेस्ट लाग्ने चाहिँ कुन चाहिँ सेक्टर छ आर्टमा?
नेचुरल ब्युटी, ल्यान्डस्केप्सहरू
नेचुरल। अलिकति राम्रो कामको लागि भन्नुभयो, केही छ यो तपाईँले आर्ट मार्फत केही त्यस्तो गर्दै हुनुहुन्छ रिसेन्ट?
छ। हजुर, मैले चाहिँ अब यसबाट आर्टको एक्जिबिसन गर्छु वैशाख 22 गतेदेखि 28 गतेसम्म, लगभग 7 दिन 4 दिन कति दिन 28 गतेसम्म चल्छ पगरमलमा आर्ट काउन्सिलमा। हजुर
त्यसबाट उठेको आर्थिक रकम तपाईँले के गर्दै हुनुहुन्छ अथवा त्यो आर्थिक त्यहाँनिर एक्जिबिसनको लागि पनि चाहिन्छ रकम, कसरी जुटाउँदै हुनुहुन्छ?
हजुर। अब हजुर, अब एक्जिबिसनको लागि त जुटाउन गाह्रै छ होइन, मम्मीले हेल्प गरिरहनु भएको छ अलिअलि त, अब आफ्नै हो यो चाहिँ होइन, मम्मीको पैसा यताउता गरेर होइन। अब यसबाट चाहिँ मैले के सोचेर गरेँ भन्दाखेरि होइन, पहिला क्लास नाइनतिर चाहिँ कस्तो भने जुन मेरो एम थियो स्कुलमा होइन, जे होस् एउटा लिडरसिप पाउने अथवा चाहिँ स्कुललाई केही दिने होइन, त्यो थियो एम। किन स्कुलले पनि मबाट कति एक्सपेक्टेसन गरेको थियो, त्यो मैले दिन सकिनँ क्या, अनेक किसिमले हुन्छ नि, फ्रेन्ड सर्कल यताउताबाट भयो, अनि एकदम रिग्रेट लागिरहेको थियो, के गरौँ के गरौँ भट्किरहेको थिएँ म। अनि त्यही बेला नि आमाले भन्नुभयो क्या, नानी केही वे खोज होइन, यही बेला अपर्च्युनिटी हो, आफ्नो डाउन भएको बेला अब यतिकै बस्नुहुन्न। अनि सोचेँ, अनि प्रयास नेपाल भन्ने एउटा अर्फनेज थियो, अनि त्यहाँ लिङ्क भयो, अनि त्यसबाट मैले पढाउँथेँ बच्चाहरूलाई होइन। अनि त्यहाँ पढाउँदाखेरि चाहिँ कस्तो नि, अब मसँग आउने त आर्ट थियो नि त, मलाई त आर्ट आउँथ्यो, अब बच्चाहरूलाई आर्ट टिचर बनेँ क्या। अनि स्याटरडे सन्डेजतिर चाहिँ गएर उनीहरूलाई सिकाउँथेँ, आर्टहरू सिकाउँथेँ। हलिडेजको बेला मैले भ्याएको बेला 3 घन्टा जति सिकाउँथेँ।
आर्ट एन्ड क्राफ्ट पनि सिकाइस्।
अनि त्यसरी सिकाउँथेँ। अनि स्कुलमा अब पढेको कुराहरू अथवा स्कुलमा चाहिँ अब स्टोरिजहरू जुन सुने हुन्थ्यो मैले आफै बनाएर उनीहरूलाई सुनाउँथेँ पनि होइन। त्यसरी गरेँ लगभग 6 मन्थ जति। त्यो बिदा बिदामा जान्थेँ कहिलेकाहीँ, लाइक रेगुलर बिदा त होइन, तर त्यसरी गएको थिएँ। अनि उनीहरूमा के देखेँ भने अब सबै त छ, त्यहाँको एउटा म्याम हुन्छ मनी म्याम, उहाँको मेन मान्छे त्यहाँको होइन, अनि उहाँले सबै प्रोभाइड त गर्नुभएको छ, फुड क्लोथ्सहरू, अब स्कुल पनि जान्छन्, सबै छ म्यानेज, तर त्यहाँ चाहिँ टेक्नोलोजी हुन्छ नि त्यो छैन के।
कम्प्युटर छैन हो।
टिभी हेर्छन्, हजुर टिभी हेर्छन् होइन। अब टिभी मात्रै हेरेर त काम छैन, जस्तै हामी घरमा आउँछौँ ग्याजेट्सहरूमा त इन्भल्भ हुन्छौँ नि त, हामी मोबाइल त एटलिस्ट छुन पाउँछौँ, उनीहरूको त हुँदैन नि त त्यस्तो। अनि मैले सोचेँ केही चाहिँ गरौँ कि भन्ने। अनि मैले सुरुमा चाहिँ के थियो भने कन्सेप्ट आर्ट एक्जिबिसन चाहिँ गर्ने कन्सेप्ट आयो होइन, तर उनीहरूको आर्ट जुन मैले सिकाएँ त्यो उनीहरूको चाहिँ आर्ट एक्जिबिसन गरिदिउँ कि भन्ने सोचेँ। तर फेरि कस्तो लाग्यो भने अब त्यस्तो गऱ्यो भने त इन्पर्फेक्सन हुन्छ उनीहरूको आर्टमा, पर्फेक्ट हुँदैन आर्ट, नबेचिन सक्छ होइन, बरु मै गरिदिन्छु उनीहरूको लागि, अनि त्यहाँबाट उठेको जुन मनी हुन्छ त्यसबाट चाहिँ अनि उनीहरूलाई दिन्छु सोचेँ। अनि फेरि आमाले भन्नुभयो मोनिटरी भन्दा पनि केही काम लाग्ने गर्न भन्यो भने त्यो सोच्दाखेरि कम्प्युटर थिएन त्यहाँ, मलाई त्यो आइडिया आयो। अब चाहिँ के सोच्यो भने कम्प्युटरहरू चाहिँ प्रोभाइड गर्ने त्यहाँबाट उठेको मनीले होइन, जति उठ्छ होइन, लाइक लगभग 5-6 वटा ल्यापटप्स अथवा ल्यापटप आउने पैसा भएन भने कम्प्युटर्स प्रोभाइड गरेर ल्याब खोल्ने विचार गरेँ। अनि खोलिसकेपछि एउटा भलन्ट्री कम्प्युटर टिचर खोज्ने, अनि उहाँले हप्तामा लगभग 2 दिन 1 दिन पढाइदिए पनि पुग्छ, उनीहरूलाई हेल्प हुन्छ।
एकजना 16 वर्षीय चित्रकारको यो सोच पक्कै पनि सराहनीय छ। अब उहाँले खर्च मम्मीबाटै आशा गर्नुभएको छ, कति जति खर्च गर्ने सोच गर्नुभएको छ एक्जिबिसनको लागि?
मैले त खासै छैन, त्यही हल भाडा चाहिँ मैले पेमेन्ट गरिदिएँ होइन। अब अरू चाहिँ सक्दिनँ भनेको छु, उसले आफै अब म्यानेज गर्नुपर्छ।
अब कसरी जुटाउने होला त?
अब उसले सक्छु भनेको छ, हेरौँ।
तपाईँ अब छोरीहरू त यस्तो राम्रो राम्रो चित्रकार जन्माउनु भयो, तपाईँको चाहिँ के छ, केमा थियो इन्ट्रेस्ट?
कसको? मेरो बच्चाहरूको लागि?
तपाईँ आफ्नै पनि?
मेरो आफ्नै? मेरो त नभनौँ होला, धेरै थियो मेरो। उच्च हाई हो, पोलिटिक्स हो मेरो।
पोलिटिक्स, ओके, पोलिटिसियन हो क्या तपाईँ?
होइन होइन, पोलिटिसियन एउटा ठुलै समाजसेवी नै भन्ने थियो। खासै मेरो मेडिकलपट्टि नै हो इन्ट्रेस्ट। अनि त्यसपछि अनि समाजसेवीपट्टि थियो, त्यसपछि चाहिँ मेडिकलपट्टि नै हो मेरो।
समाजसेवी बन्ने सोच थियो त्यसपछि अहिले त्यो सोच कायमै छ कि केही मरिसक्यो?
मरिसकेको त छैन, म अब सोसियलपट्टि जान्छु नै। पहिला यिनीहरूको जुन एम छ होइन, कम्प्लिट गराउने दुइटैलाई, त्यसपछि म जान्छु। त्यही आफ्नो जुन थियो एम त्योपट्टि फर्कन्छु म फेरि, हराउँदैन मेरो।
श्रीमानज्यू के भन्नुहुन्छ?
उहाँ त अब के भन्नुहुन्छ, 10-12 वर्ष भयो अब एक्लै आफू 12-15 वर्ष भयो एक्लै नै हो बच्चा हुर्काएको, उहाँको आफ्नै फ्रिडम छ।
तपाईँ सिङ्गल मदर हो अहिले?
सिङ्गल त होइन होइन, हुनुहुन्छ, तर उहाँ आफ्नै तरिकाको हुनुहुन्छ, आफ्नै तरिकाले बस्नुभएको छ। अब अलिअलि सपोर्ट त हुन्छ होइन, तर जति जति सोचिन्छ।
तपाईँ सेपरेट हुनुहुन्छ?
हजुर छैन छैन, सँगै छौँ, तर जति हुनुपर्ने छैन त्यति मात्रै हो।
सेपरेट हुनुहुन्छ अथवा के कस्तो? यो अब अलिकति मम्मीले भनेअनुसारको जुन एउटा फ्यामिली सपोर्ट जति हुनुपर्ने थियो छैन।
हजुर छैन,
यो माहौलमा काम गर्दा त्यो क्रिएटिभिटीलाई कतिको असर गर्छ कि गर्दैन?
बच्चा
क्रिएटिभिटीलाई असर गर्दैन, किनभने मैले क्रिएटिभिटी निकाल्नु कि इमेजिनेसनबाट, त्यसलाई कहाँ त्यसले गर्छ, टेन्सन लिएर त बस्दिनँ म, गर्दिनँ।
कहिले पनि टेन्सन लिएन, सबभन्दा खुसी मलाई त्यही छ।
मलाई कस्तो लाग्छ भने प्रब्लम हुन्छ सल्युसन आइहाल्छ, मैले गर्ने हो। अनि मलाई कस्तो लाग्छ भने पढेँ राम्रो काम गरेँ भने मैले होल फ्यामिलीलाई म्यानेज गर्न सक्छु जस्तो लाग्छ। मलाई प्रब्लम
अनि मैले चाहिँ डिस्करेज केमा पनि गरेँ भने त आर्टिस्ट बन्नलाई मैले त्यत्रो स्कुल पढाएको थिएन नि पनि भने कि आर्टिस्ट बनाउन होइन, तर आमा हजुर यो त होइन, मेरो प्यासन मात्रै हो, मेरो आफ्नो लक्ष्य आफ्नो ठाउँमा छ, यो त केही समयको लागि मात्रै गर्छु, अब 2 वर्ष एकदम ध्यान दिएर राम्ररी पढेर अनि आफू गर्ने हो, त्यसपछि यो त हामी डाक्टर भोला रिजाल हुन्छु भन्छ उसले सधैँ, डाक्टर भोला रिजाल म भने।
यो खालको इन्सपिरेसन चाहिँ कहाँबाट आयो ज्वालाजी?
त्यो मैले
कस्तो खालको बनाले?
यो जुन उहाँ मम्मीले भन्नुभएको छ नि, जस्तो तपाईँको इच्छा सँगसँगै अब पढाइ पनि सँगसँगै गइरहेछ होइन, अलिकति तपाईँलाई चाहिँ प्रेरणाको रूपमा लिनुपर्ने भयो कि तपाईँले चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो यस्तो?
हजुर मैले मम्मी आमाबाटै हो, अरू कसैलाई नभन्नु, मुख्य आमै हो, अनि बाँकी त अब अरू अरू भइहाल्यो होइन, मम्मी नै मेन हो।
तर यस्तो पेपरै च्यातिदिने आमाबाट
होइन सुरुमा च्यातिदिनु भयो, पछि इम्पोर्टेन्ट जान्नुभयो नि। अहिले पनि छैन उहाँलाई त, तर आर्टिस्ट बनाउनु भनिहाल्नु भएन, त्यस्तो अझै पनि मन पर्दैन आर्ट फेरि। अनि सपोर्ट पनि गर्नुहुन्छ क्या गर्दा। अनि मैले भन्छु क्या त्यसले यो त प्यासन हो, सँगसँगै लग्ने कुरा त हो नि, आफ्नो ट्यालेन्टलाई होइन निम्न दिनु हुँदैन, तर सँगै गइहाल्छ नि, यो त गड गिफ्ट हो नि त, यसले त कहाँ ह्याम्पर गर्छ त, आफ्नो फ्युचर त आफैसँग छ भन्छु क्या म त।
भनेपछि यो चाहिँ प्यासन फ्युचर चाहिँ केमा सोच्नु भएको छ तपाईँले?
डक्टरमा तिनवटा छ डक्टर, कि त युएस एम्बेसी बनाएको छ, त्यो परराष्ट्र मन्त्री हुन्छ कि होइन, कि त्यसमा, कि त चाहिँ आर्मीको हेड हुने, अन्त तिनवटा एम छ। Let's see.
लक्ष्य त तपाईँको भन्दा पनि ठुलो रहेछ। के छ पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
दुइटै तिनटै राखेको छु। हजुर, कम्प्लिट हुनेमा पहिलोमै विश्वास त छु होइन।
पुरा हुनेमा? डाक्टर, त्यसपछि परराष्ट्र मन्त्री।
हजुर, पट्टि त उसले बच्चैदेखि भनेकै हो, दुईवटा राख्छु, फुल स्कलरसिपमा निकाल्छु, डक्टरमा निकालेँ भने म अब डक्टर हुने हो, फुलमा निकालिनँ भने म परराष्ट्रमा जान्छु, त्यहीँबाट राजदूत हुने हो, म त्यस्तो हेडमास्टर हुने।
पढाइको
अब त्यस्तो पनि भएन, मिलेन, सकिनँ भने म यता युएनपट्टि जान्छु भन्छ। अब किनभने क्लास 5मै उसले युएनको अवार्ड पाएको थिएँ, how to develop Kathmandu city in my imagination भन्ने टपिक्समा थर्ड प्राइज पाएको युएनबाट, ड्रइङमै थियो त्यो डेभलपमा।
आर्मी भएर ड्रइङमै थियो त्यो।
बिहानीले देखाइसकेको छ भविष्य एकदम उज्जवल छ भनेर। अनि पढाइको पोजिसन त के छ, राम्रो नै हुनुपर्छ।
राम्रै छ पढाइको पोजिसन।
कुन पोजिसनमा हुनुहुन्छ क्लासमा?
त्यस्तो हजुर, एससी दिएको एकदम राम्रो भएको छ।
एसई दिनुभयो क्या हो? कस्तो भएको छ इक्जाम? एकदम। अब चाहिँ केही बेस्ट पिक्चरहरू हेर्ने हो हामी, तपाईँले बनाएको अहिले यहाँ भएको चित्रहरू।
अहिले
हस्, Thank you so much तपाईँलाई।
म गएँ है।
Thank you.
धन्यवाद, धन्यवाद।
तपाईँको कर्म के हो? बुक बोकिरहनु भएको छ, बुक पढ्नुहुन्छ तपाईँ?
अलिअलि पढ्छु, बेलुकातिर सुत्ने बेलामा बुकहरू पढ्ने गर्छु म।
Thank you so much, thank you. पिक्चरहरू हेरौँ।
सकिसक्यो नि सबै उतै लगाउनु बुझाइस्,
उतै छ त अनि।
यो चाहिँ के हो?
यसले हुँदैन।
यो यार्सा गुम्बा,
ए ओके,
ल्याउन त त्यो पनि।
यो मेरो favourite painting, one of the favourite भनौँ।
कति समय अगाडि बनाउनु भएको थियो?
धेरै अगाडि, I think कुन बेला, शिवरात्रिको बेलातिर होला, त्यस्तै के हो त्यो बेलातिर बनाएको छ।
अब नेक्स्ट
अर्को छ यहाँ सक्नु है साइड।
यो चाहिँ
म बजाउन के?
यो चाहिँ हङ्गरको राजा होइन, अनि food is been taken away by tortoise। अनि त्यसपछि यहाँ बच्चाहरू बस्छ, जे स्टारभेसन देखाएको होइन, अनि मालन्युट्रिसन लागेको बच्चा भयो, फुड चाहिँ गइरहेछ होइन, वेस्ट भइरहेछ भन्नु खोजेँ। अनि यिनीहरू चाहिँ भोकै मान्छेहरू कति धेरै छ भन्ने कन्सेप्ट चाहिँ त्यस्तो।
ए ओके ओके। अब बाँकी चाहिँ एक्जिबिसनमा हेरौँला है। यतिखेर हामीसँग दिदी पनि हुनुहुन्छ क्या हो, क्रान्तिजी होइन, भर्खर आउनु भएको छ। क्रान्तिजी तपाईँलाई पनि प्रेममा स्वागत छ, यता आउनुहोस्। अघि नै मम्मीले बाँसुरीको कुरा गर्दै हुनुहुन्थ्यो, बाँसुरी पनि लिएर आउनुहोस्।
हजुर
ल एकछिन ज्वालाजी पनि यता बस्नु, एकछिन चाहिँ उभिएरै कुराकानी गरौँ।
हजुर हजुर
क्रान्तिजी यता बस्नुहोस्। स्वागत छ तपाईँलाई रमाइलो छमा।
हजुर, thank you.
तपाईँको फर्स्ट इन्सपिरेसन त उहाँ नै हो नि होइन?
हो हो,
है, तर तपाईँले सिकाउनु भएन अरे उहाँलाई कहिले पनि?
मैले सिकाइनँ, किनभने मान्छेको आफ्नो आफ्नै पोटेन्सियल हुन्छ, सिकाएर त्यस्तो हुँदैन।
किन?
अब आफूसँग ट्यालेन्ट छ त्यो आफै निस्किन्छ नि त, त्यो हो। अनि आफैले मिहिनेत गर्नुपर्छ, लाइक अब सिकाएपछि डिपेन्डेन्ट हुन्छ, त्यही भएर।
तपाईँले चाहिँ कतिवटा बनाउनु भएको छ अहिलेसम्म?
मैले त्यस्तो साह्रो छैन, 2-3 वटा छ बनाएको त कलेजमा बनाएको थिएँ, अनि त्यो चाहिँ अब इक्जामको लागि बुझाइसकेँ। हजुर,
अहिले चाहिँ बाँसुरीको धुन सुन्ने हो कि क्या हो? सुनौँ।
बाँसुरीको जुन। हजुर
प्र्याक्टिस
तपाईँको बेस्ट जुन धुन जुन छ त्यही सुनाउनुहोस् हुन्छ?
हजुर हस्
ल अलि नजिक आउनुहोस्, एउटा सुनाइदिउँ म। ल
म सम्हालिदिन्छु।
हजुर हस्, thank you.
ल, बाँसुरीको धुनमा नाच्ने हो कि तपाईँ चाहिँ?
होइन, म त सुन्ने मात्र।
यो चाहिँ टाइटानिकको हो, अब आफ्नो नेपाली पनि जाओस्। Thank you.
कति मिठो। कति वर्ष भयो तपाईँले यसरी बजाउन थाल्नु भएको?
मैले बजाएको थाहा भएन, तर म जस होइन एक्ज्याक्टली चाहिँ थाहा भएन, तर एज चाहिँ 9 वर्षदेखि।
थाहा भएन, 9 वर्षको एजदेखि हो पद्मास।
हजुर
अब यो रमाइलो छको कुराकानीलाई यहीँ क्लोज गरौँ र मम्मीलाई पनि अन्त्यमा लास्टमा सँगै राखौँ फ्रेममा, यता आइदिनु होला कृपया। तपाईँलाई एउटा कुरा चाहिँ सोध्नुपर्ने छ, छोरीहरूको नाम यति खतरा कसरी राख्नुभयो तपाईँले? ज्वाला क्रान्ति।
हाम्रो लभ म्यारेज थियो, अनि त्यो बेला घरमा त्यस्तै सिचुएसन थियो, मैले घरको सिचुएसन अनुसार नाम राखेँ, तर सबैले त्यो चाहिँ म भन्दिनँ है, त्यो चाहिँ म भन्दिनँ होइन।
सिचुएसन कस्तो सिचुएसन? ओके, सस्पेन्स।
अनि त्यो बेलामा अब माओवादीको के के थियो, अनि सबैले अनि तपाईँ माओवादी हो भन्थे, होइन म भने मेरो क्रान्ति ज्वाला राखेको, म आफूले राखेको नाम हो, आफै राखेको।
त्यही त, नाम एकदम क्रान्तिकारी छ कि। क्रान्ति ज्वाला। ओके, भनेपछि तपाईँको केही छ एक्स्ट्रा?
आन्टीको पनि त्यस्तो केही नाम छ कि?
मेरो त केही पनि छैन।
केही छैन?
त्यो मेरो श्रीमानले हेमा भन्नुभयो, त्यो हेमा, तर नाम चाहिँ खास मेरो होमकुमारी भट्टराई हो।
भनेपछि हेमा मालिनी हेरेर हेमा राख्नुभयो कि क्या हो?
त्यो राम्री देख्नुभएको थियो होला त्यो बेलामा।
कति वर्षको लभ पछि बिहे हो तपाईँहरूको?
हाम्रो 8 वर्ष, 8 वर्ष कम्प्लिट भएर 9 वर्ष लाग्दा भएको।
8 वर्ष लभ।
तर म सबैलाई चाहिँ के रिक्वेस्ट गर्छु भने यस्तो लभ म्यारेज चाहिँ नगर्नु।
किन
होइन, त्यसै
Oh my God.
Love परिरहेछ हाम्रो नि?
होइन,
किन तपाईँले यति धेरै गम्भीर कुरा गर्नुभयो हो र?
होइन नगर्नु।
भनेपछि अघि नै पनि केही कुरा त
किनभने म अब लभकै रिसर्च गरेर बुक लेख्ने तयारीमा छु। म पनि लेखेको छुइनँ अहिलेसम्म, तर म त्यस्तै त्यस्तैमा छु।
मम्मीले भने जस्तो कोही लभमा त पर्नु भएको छैन तपाईँहरू दुईजना?
नै
छैन? सिङ्गल? तपाईँ होइन होला?
होइन,
याद आउँछ, मम्मीको याद आइहाल्छ, पढ्नु लाग्यो भने पनि डर लाग्छ।
तपाईँको कुरा
उहाँले नै सिकाउनुहुन्छ आफूले चाहिँ
के चाहिँ
खबरदार।
सिक्नुभयो।
होइन, मैले सिकाउँदिनँ, लभबाट टाढा पनि नरहनु, तर यो चाहिँ लाइन हो है, लाइन यो चाहिँ डिरेक्सन हो है, लभ गर्दा यो डिरेक्सन, अब which one correct
यस्तो हो like demerits मेरिट्सहरू हुन्छ नि, लभको फाइदा बेफाइदाहरू यस्तो हुन्छ भनेर भन्नुहुन्छ, बुझाउनुहुन्छ, त्यसरी सिक्छौँ अनि हामी
यस्तो हो
तपाईँ
उहाँले।
भनेर
रिलेसनसिपमा हुनुहुन्छ?
हजुर।
हुनुहुन्छ हो? कस्तै लाग्यो मलाई त,
यो छ कि जस्तो लाग्दैछ, त्यो चाहिँ मलाई थाहा छैन।
त्यो फेसको ग्लोले देखाइरहेछ कि।
योभन्दा अगाडि चाहिँ मलाई थाहा थियो होइन, अब अहिले चाहिँ थाहा छैन मलाई।
ए, अगाडिको चाहिँ थाहा थियो?
होइन, अगाडिको भनेको छैन भनेर चाहिँ मलाई थाहा छ, तर यो उसँग पनि
होइन, यस्तो हो, साथीहरू छन् मेरो होइन, लाइक फ्रेन्ड्समै राख्छु म, मेरो केटा साथीहरू छन् होइन, तर लाइक मलाई चाहिँ त्यस्तो रिलेसनसिपमै लान चाहिँ त्यस्तो प्रिफर गर्दैन। अब साथीहरू भएपछि सिकिन्छ त्यहाँबाट होइन, त्यो बोइज स्टफ्सहरू हुन्छ नि, स्ट्रङ हुन सिकिन्छ होइन, त्यो मलाई मनपर्छ। रिलेसनसिप नै चाहिँ प्रिफर गर्दैन म, किनभने मान्छेको हेरेरै मैले अलिकति हेरेरै बुझिसकेको छु, लाइक सिकिसकेको छु भनौँ न। अनि त्यहीँनिर चाहिँ रिस्क गर्न अझै लाइक टाइम छ धेरै, अब पछि के हुन्छ थाहा छैन, तर अहिलेको लागि चाहिँ साथीहरू छन् धेरै रिलेसनसिपमा चाहिँ।
तपाईँले अहिलेसम्म कसैलाई पिट्नु भएको छ?
यसले ब्याङ्क खोल्छ कि, अनि त्यही भएर
पिटेको अबे कति पिट्थेँ पहिला, मलाई क्लास कति वानमा मोनिटर बनाएको बेला अनि लट्ठी दिनुहुन्थ्यो, मैले केटाहरूलाई पिट्थेँ कस्तो।
यसले बोय बोय साथीहरू लिएर हिँड्ने हिँड्ने ग्याङ बनाउने, ऊ लिड हुने, लिडर गर्ने गर्छ कि।
नाम अनुसारकै छ।
त्यसमा त्यसो हुँदा चाहिँ अब थाहा छैन मलाई। अहिले चाहिँ क्लियरली 2-3 महिना भयो होइन भनेको छैन, नभए चाहिँ ऊ र म चाहिँ साथी हो। उसले टोटल बरु उसले कुरा भन्दैन ज्वालाले, क्रान्तिले चाहिँ
भित्रै केही भइरहेछ कि क्या हो? चित्र हेरेर फ्यान भएको हुन सक्छन् मान्छेहरू।
छैन छैन
म चाहिँ यसमा थाहा छ मलाई एउटा कुरा, उसको रिलेसनसिपदेखि लिएर सबै कुरा उसको आर्टसँग हुन्छ, आर्टसँग, अनि अर्को कुरा गडसँग related,
भन्नुहोस् त। आर्टमा त्यहाँनिर रिफ्लेक्ट हुन्छ होइन?
गर्छन्, तन्त्र मन्त्र भगवान् साइन्स साइन्समा लान्छु।
she believes in God. अनि एकदम राम्रो क्या, I mean she is divine, अरू के भन्दैन, she has got some power हुन्छ नि त्यो। अब किनभने म दिदी हो, मलाई फिल हुन्छ नि त, अनि जो she is pure and raw हुन्छ नि, एकदम त्यही खुसी लाग्छ।
दिदी बहिनीको चाहिँ कतिको मनमुटाव हुन्छ तपाईँहरूको? हुन्छ?
कहिले नै हुँदैन बनाइ, कहिले काहीँ चाहिँ हुन्छ, अलिक यहीँ गर्छु म।
कुन चाहिँ टपिकमा? जस्तै
अब कपडा यता फाल्ने उता फाल्ने हुन्छ, के हो यस्तो भने, ए त आइमै नकरारी उसले त मलाई कस्तो।
यो ढिलो छ, यो
किन आइमै भनेको? आइमै भन्न पाइँदैन, नारी भन्नुपर्छ।
यस्तो हो क्या, म चाहिँ फेरि एकदम छिटो छिटो गर्ने, हतारमा गर्ने, अनि ऊ चाहिँ बिस्तारै अलिक पेसेन्स हुन्छ नि त्यस्तो गर्ने होइन। अनि म चाहिँ एकदम हतारमा गर्नुपर्ने, काम बिगार्ने, अनि अलिक अलिक मेरो रिसाउने एरोगेन्स अलिक धेरै छ, अनि रिसाउँछु, तर सी is अब कोही पानी र आगो त दुइटै चाहिन्छ, अनि she is water and I am fire खालको, अनि त्यही भएर मिल्छ, त्यही भएर त्यस्तो झगडै पर्दैन।
ऊ छैन।
अनि
म चुप लाग्दिन्छु, उडाइदिइहाल्छु, हँसाहाल्छ, हाँसिहाल्छु।
हाँसिहाल्छ अनि झगडै पर्दैन।
ओके, तपाईँले चाहिँ छोरीहरूमाथि अहिलेसम्म हात उठाउनु भएको छ कि छैन?
हजुर, मैले त पहिला सानोमा चाहिँ उठाएँ
ए म
बाँसुरी उठाउनु भएको छ कि?
कति, बाँसुरी त
झाडु झाडु
छैन,
झाडु छैन अहिलेसम्म पिटे खानु?
छैन छैन छैन, बच्चामा त मैले गरेको।
बच्चामा
हान्नुभयो अब, किनभने उहाँले त्यति बेला नगरेको भए सायद हामी अहिले जुन वेमा थियौँ त्यहाँ हुन थियौँ होला। एउटा
तपाईँले धेरै पिटे खानु भएको छ हो?
यसले खाएको छ।
के एउटा कुरामा यसलाई बचाउँदा
किन, के कुरामा?
होइन, मैले उसले तँ पनि त बदमास हो नि, उसले मलाई सिकाउने क्या। मैले टेस्ट पेपरसँग एकदम खराब, बच्चामा एकदम खराब थिएँ म होइन। जस्तै अब हुन्छ नि एलकेजीको बेलातिर हुन्छ नि, पुरानो स्कुल सेन्ट मेरिज पढ्दा होइन अगाडि, अनि टेस्ट पेपर्स ल्यायो, च्यात्ने, च्यात्न लाउने उसले, अनि च्यातेर बहिनी लुकानु भने पेपरको साइज घट्थ्यो क्या, कपीको साइज घट्ने।
थाहा पाउनु
अनि आमाले चेक गर्नुहुन्थ्यो, कपी त घट्दै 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 जान्छ कि हरेक हप्ता होइन। अनि के हो भनेको दिदीले सिकाएको भन्नु भएन। अनि कुटाइ खान लाग्दा ऊ चाहिँ जाने, ए मलाई बच्चा ए बहिनीलाई केही नगर्नु गरेर जान्थ्यो अगाडि।
अनि अर्को चाहिँ नि आमाले होइन एउटा सिकाउनु भएको थियो, खुद्रुकेमा हुन्छ नि पैसा जम्मा गर्ने क्या, सिक्का सिक्का, अनि मलाई चिङ्गम मनपर्ने, अनि मैले सिकाएको त्यो चाहिँ, अनि निकालेर अनि हामी चिङ्गम किन्न जान्थ्यौँ क्या।
इमर्जेन्सी बक्स
अनि आमाले थाहा पाउनु भयो एकचोटि, अनि त्यति बेला नि कुटाइ खान्थ्यौँ।
अहिले पश्चाताप लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन। म त्योभन्दा बढी पिटेको छु। अनि किनभने म एक्लै थिएँ, अनि त्यति बेला दुईजनालाई ल है भन्थेँ, हप्तामा एकजना होमवर्क चेक गरिदिन्थेँ।
आमा बुवा आफै गर्नुपर्ने
राति 8 बजी राति घरमा आइपुग्थेँ। अनि आउँदाखेरि ऊ घरबेटीले नानी यसो गर्यो, नानी उसो गर्यो, कहिले ग्यासमाथि बसिदिने।
अब एउटा सिङ्गल लेडी भएर सबै प्रेसर आफूमाथि त्यो गर्दाखेरि त अब जसले पनि गाह्रो भइहाल्छ नि।
अनि त्यो अनि इकोनोमिक्स पनि पुरै क्राइसिस थियो घरमा धेरै, अनि डबल ड्युटी गर्नु पर्थ्यो। अनि त्यसो हुँदाखेरि अब त्यो त पिटाइ त धेरै नै खाए यिनीहरूले।
उसले हो
सानोमा कति क्लास कति वर्ष भने 10 वर्षसम्म चाहिँ। त्यसपछि मैले फेरि आफूले फेरि त्यो जुन उनीहरूको एज अनुसारै बिहेभ गर्दै गएँ। उनीहरू जब लाइनमा लागे त्यसपछि मैले फेरि अब साथी जस्तै व्यवहार गर्दै गएँ, उनीहरूलाई बुझ्दै गएँ।
मलाई चाहिँ पहिला लाग्थ्यो क्या आमाले किन हामीलाई केही कुरा भन्नुहुन्न, केही कुरा सेयर गर्नुहुन्न जस्तो लाग्थ्यो।
पिट्नु परेन, पिट्नै परेन, कराउन पनि परेन।
तर पछि जब अहिले यो लेभलमा पुग्छ अनि बुझेँ क्या, जब एज अनुसार मच्युरिटी लेभल अनुसार हुन्छ नि, अहिले त पुरै साथी जस्तै क्या, एउटा फ्रेन्ड जस्तो लाग्छ क्या।
बहिनी होला, मम्मी त बहिनी जस्तै देखिनुहुन्छ।
टलेस्ट हो फ्यामिलीमा मेरो दुइटा बहिनी।
Okay, thank you so much. यो बहिनी दिदी बहिनीको समूहमा भाइ दाईलाई चाहिँ मिसाउन मन लागेन तपाईँलाई?
भाइ दाइलाई मैले कहिल्यै त्यस्तो फिलै गरिनँ, कहिले पनि फिल गरिनँ।
चाहना भएन तपाईँलाई?
मैले मेरो आफ्नो सम्पूर्ण जिन्दगी नै यिनीहरूलाई समर्पण गरेँ दुइटैलाई।
भनेको तेस्रो सन्तान अथवा अझै छोरा होस् भन्ने चाहना राख्नुभयो कि भएन?
मेरो आमाले नै कहिल्यै त्यो सिकाउनु भएन, कहिले पनि आमाले छोरा, मेरो आफ्नो जन्मदिने आमा यहाँ उहाँ हुनुहुन्छ, उहाँले कहिले पनि छोराको बारे बरु एकपटक बुवा मेरो ससुरा बित्दाखेरि मलाई चाहिँ त्यो बेलामा चाहिँ एकदम फिल भयो कि सबैले अलिक कस्तो कस्तो बच्चाहरूको आफ्नो छोराको बारेमा के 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 कुराहरू भन्दाखेरि कस्तो कस्तो भएको थियो। अनि त्यो बेलामा चाहिँ भयो, नभएदेखि कहिले पनि समाजै हामी त अगाडि बढ्नुपर्छ, छोरै चाहिन्छ भन्ने हुन्छ। ऊ गिरिजा प्रसाद कोइरालाको पनि एउटा छोरी छ होइन, छोरा र छोरीमा कुनै म यिनीहरूलाई स्ट्रङ बनाउँछु भनेर म हिँडेको।
क्रान्ति र ज्वाला भएपछि छोरा किन चाहियो होइन? Thank you so much तपाईँहरूको यो सृजना अनि सहयोग, मित्रता नै भनौँ होइन, पारिवारिक माहौल छ जहिले पनि रहिरहोस्। र अन्त्यमा thank you very much my dear friend Swechha Raut, यता हो फ्रेममा उहाँको आजको यो सबै इन्टरभ्यूको फाइनली चाहना पुरा भएको छ। अनि स्वेच्छा, यो संयोजकत्वको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न मन लाग्छ तपाईँलाई?
मैले चाहिँ अब ज्वाला ढकालको इन्टरभ्यू चाहिँ रमाइलो छमा चाहनुको मेन मोटिभ भनेको चाहिँ उहाँले जुन एउटा च्यारिटी एक्जिबिसन, आर्ट एक्जिबिसन गर्दै हुनुहुन्छ, त्यसमा आफूले सक्दो लेभलको कन्ट्रिब्युसन चाहिँ हामी मिडियाको तर्फबाट दिन सकौँ भनेर हो। त्यसैले उसलाई भन्यो, उत्सवलाई भन्यो, उत्सवले मानेर यहाँसम्म आइदिनु भयो। Thank you Utsav, thank you Kushal, अनि thank you aunty, Jwala, Kranti सबैलाई, हजुरआमालाई पनि thank you धेरै।
धेरै धेरै धन्यवाद। Thank you Swechha, thank you so much, समय दिनुभयो र मिठो खाजा मोही पनि खुवाउनु भयो। Thank you so much.
धन्यवाद सर, मलाई पनि हजुरहरू यहाँ आउनुभयो धेरै खुसी लाग्यो होइन। ज्वालाको काम पनि सफल होस्, नयाँ वर्षको शुभकामना तपाईँहरू सबै मिडियालाई होइन, यहाँ आइदिनु भएकोमा धन्यवाद छ, धेरै धेरै शुभकामना।
Thank you so much तपाईँहरू सबैलाई। Thank you so much.
Thank you.
Welcome, bye.
Bye.